धान उत्पादन वृद्धि गर्ने किसानहरूलाई सम्मानित गर्न पाउँदा यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा उभिँदै गर्दाखेरि मलाई अत्यन्तै खुसी लागेको छ। र आज तपाईहरूले उत्पादन वृद्धि गरेर, धान उत्पादन वृद्धि गरेर जुन एउटा इतिहास कायम गर्नुभएको छ र आज तपाईहरू सम्मानित पनि हुनुभएको छ। सम्पूर्ण सम्मानित हुने किसानहरूलाई मैले मेरो व्यक्तिगत तर्फबाट र स्थानीय सरकारको तर्फबाट यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। वास्तवमा हामी कृषिमै आत्मनिर्भर, कृषि रहेन अथवा हामीले उत्पादन गरेनौँ भने हामी चल्न सक्दैनौँ। त्यसमा पनि राप्ती गाउँपालिका अत्यन्तै सम्भावना भएको कृषिमा हामीले थुप्रै कृषि मार्फत अथवा किसानहरूले उत्पादन गरेको वस्तु मार्फत यहाँको आर्थिक उन्नति गर्ने त्यो सम्भावना बोकेको ठाउँमा पनि छौँ र धेरैले गरी पनि रहनु भएको छ। यहाँहरूले धान उत्पादन अधिक गर्नुभयो। पालिकाले आर्थिक वर्षमा रहेको कार्यक्रम अन्तर्गत यहाँहरूले पालिकाको सूचनालाई तपाईहरूले जुन आफ्नो चाहिँ निवेदन अथवा चाहिँ पेश गर्नुभयो, त्यसमा तपाईहरू धेरैजना पहिलो वर्ष भएको हुनाले पनि यहाँहरूको किसानहरूको सङ्ख्या हामीले सोचेको जस्तो सहभागी रहेन। तर पनि स्थानीय सरकारले आयोजना गरेको यो कार्यक्रममा तपाईहरू भाग लिएर एउटा सुरुवाती गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ। म तपाईहरूप्रति फेरि पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो पालिकामा हामीले धान उत्पादन गर्ने किसानलाई मात्रै होइन, दुध उत्पादन गर्ने किसानहरूलाई पनि पालिकाले केही अनुदानको कार्यक्रम बनाएको छ। तपाईहरू कतिले थाहा पाउनु भएको छ, कतिले थाहा पाउनु भएको छैन। हामी निर्वाचित भएर आएदेखि प्रति लिटर अथवा 1 लिटर दुध उत्पादन गर्ने किसानलाई लिटरमा 4 रुपियाँ दिने गरेका छौँ। यहाँहरूले जहाँ बिक्री गर्नुहुन्छ डेरीमा किसानहरूले बिक्री गरेको दुधको जानकारी अथवा चाहिँ तपाईँले बिक्री गरेको चाहिँ जानकारी पालिकाको पशु शाखामा यहाँहरूले गराउनु भयो भने, पालिकामा सूचीकृत हुनुभयो भने पालिकाले चाहिँ यो सुविधा दिँदै आएको छ। र गाउँपालिकाले किसानहरूको हकमा हामीले करार खेती पनि कार्यक्रम सुरु गरेका छौँ। जोसँग जग्गा छैन, जसले कृषि गर्न चाहन्छ, त्यस्तो जग्गा नहुने किसानलाई अथवा युवाहरू, विशेष गरी वैदेशिक रोजगारबाट फर्किनुभएका तपाईँहरू युवाहरूलाई यहाँ कृषिमा जोड्न पर्छ भनेर हामी करार खेती कार्यक्रम पनि लागू गरेका छौँ। भनेको जग्गा लिजमा लिएर तपाईँहरूले खेती गरे बापत त्यसको भाडा तिर्दिने व्यवस्था चाहिँ पालिकाले गरेको छ। पहिलो वर्ष हामीले 100% तिर्ने गरेका छौँ, पालिकाले त्यो सुविधा दिने गरेको छ। दोस्रो वर्ष 75%, तेस्रो वर्ष 50% र चौथो वर्षमा आइसकेपछि 25% तपाईँहरूलाई त्यो सुविधा उपलब्ध गराउने कार्यक्रम पनि हाम्रो अगाडि बढिरहेको छ। भने यो वर्ष हामीले यो पालिकामा मुख्यमन्त्री नवप्रवर्धन साझेदारी कार्यक्रम भनेर राप्ती गाउँपालिकामा तत्कालीन मुख्यमन्त्री जोखबहादुर महरा रहेको बेलामा हामीले बेसार खेतीलाई अथवा बेसार र अदुवा प्रशोधन उद्योग भनेर सुरु गर्दैछौँ PPP मोडेलमा। त्यहाँ जनताको पनि लगानी हुन्छ र पालिकाको, प्रदेश सरकारको पनि त्यसमा लगानी छ। र मैले किसान दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई, तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। हलेतो खेती, हलेतो सजिलै उत्पादन गर्न सक्ने उत्पादन कृषि उत्पादक पनि हो, अथवा हलेतोलाई धेरै मेहनत गर्न पर्दैन। पानी नजम्ने जमिनहरू, भिरालो जमिन छ भने यहाँहरूले त्यो जमिनको सदुपयोग गरेर तपाईँहरूले हलेतो खेती गर्नुहोस् आगामी वर्ष। त्यो हलेतोको खरिद गर्ने जिम्मा अब हामीले लिन्छौँ। यहाँ किसानले हलेतो उत्पादन गर्नुभयो भने त्यो हलेतोलाई बेसारमा परिणत गर्ने, राप्ती गाउँपालिकाको सबै नागरिकको भान्सामा त्यो बेसार पुर्याउने र त्यो बढी भयो, यहाँ खपत हुन सकेन भने त्यसलाई हामीले क्यान्डी बनाउने भनेका छौँ। हलेतोको क्यान्डी बनाउने, हलेतोमा एन्टिअक्सिडेन्ट कुर्कुमिन भन्ने तत्त्व हुन्छ, त्यसलाई औषधिको रूपमा प्रयोग गर्ने र हलेतोको जुस बनाएर गर्मीमा हामीले बाहिरबाट आएका अथवा चाहिँ स्वास्थ्यलाई हानि गर्ने खालका जुन कोल्ड ड्रिङ्क्सहरू चाहिँ हाम्रोमा बढी प्रयोग हुन्छ त्यसलाई बिस्तारै विस्थापित गर्दै जाने र हलेतोको जुस बनाएर चाहिँ तपाईँको गर्मीमा त्यसलाई चाहिँ तपाईँको हामीले पिउने खालको जुस बनाउने गरी चाहिँ योजना हाम्रो अगाडि बढेको छ। मैले यो कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र किसानहरूलाई, पशुपालन गर्ने किसानहरू तपाईँहरू पनि हुनुहुन्छ, यहाँहरूले अहिले कुखुरा पालन गर्ने अथवा बधिया कुखुरा चाहिँ तपाईँहरूले उत्पादन गर्नुभयो भने त्यसको बजारको जिम्मा लिने गरी पालिकाले काम गर्दैछ। हामीले काठमाडौँ महानगरसँग र चितवनसँग पनि कुरा गरिरहेका छौँ। उहाँहरूसँग अब लिखित रूपमा हामीले यमई गर्ने तयारी गरेका छौँ। यहाँ उत्पादन भएको किसानको कुखुरालाई, बधिया भालेलाई यहाँ बिक्री हुन सकेन भने त्यसलाई चाहिँ हामीले काठमाडौँसम्म पुर्याउने, चितवनसम्म पुर्याउने त्यो तयारी पनि हामीले गरेका छौँ। र धेरै क्षेत्रमा यहाँहरू उत्पादनमा लाग्नुभन्दा तपाईँहरूले कमसेकम चक्लाबन्दी गरेर एउटा टोलमा बस्ने किसानहरू अथवा एउटा बस्तीमा बस्ने तपाईँहरू किसान दाजुभाइहरूले एउटै खालको खेती गर्ने चाहिँ बानीको विकास गर्नुहोस्। जस्तो 10 बिघा जति जग्गामा यहाँहरूले धान मात्रै खेती गर्नुभयो भने 10 बिघा 20 बिघा जतिमा मकै मात्रै खेती गर्नुहोस्। तर हामी किसानहरू कस्तो गर्छौँ भने गुजारामुखी 2 कट्ठा जग्गामा पनि अलिकति हामीले आलु रोपेका हुन्छौँ, अलिकति काउली रोपेका हुन्छौँ, अलिकति लसुन रोप्छौँ, अलिकति प्याज रोप्छौँ। त्यसबाट हामी व्यावसायिक बन्न सक्दैनौँ, त्यसले हाम्रो गुजारा चल्दैन। तर हामीले जति क्षेत्रफलमा हामीसँग जग्गा छ त्यो जमिनमा एउटै खालको बाली रोप्यौँ भने अथवा एउटै उत्पादन गर्यौँ भने त्यसले बजार पाउने सम्भावना पनि हुन्छ र त्यसबाट तपाईँहरूले आम्दानी पनि गर्न सक्नुहुन्छ। अहिले राप्ती गाउँपालिकाको वडा नम्बर 8 मा हामी मकैको बिउ उत्पादन गरिरहेका छौँ। यहाँ किसानहरूले मकैको बिउ उत्पादन गरिरहनु भएको छ। अहिले त्यो मकै बजारमा चाहिँ प्याकेजिङ अथवा प्याकेटमा आइसकेको छ। अब तपाईँहरूले चाहिँ यहाँ किसानले उत्पादन गरेको मकैलाई, त्यो मकैलाई प्रवर्धन गर्नुहोस्। किन बाहिरको मकै ल्याएर रोप्न पर्यो? राप्तीमै उत्पादन भएको मकैको बिउ तपाईँहरूले चाहिँ राप्तीभरि चाहिँ रोप्ने गरौँ। राप्तीमा हामी धानको बिउ उत्पादन गर्दैछौँ। त्यो राप्तीमा उत्पादन भएको धानको बिउलाई हामीले किसानहरूलाई बाँड्ने गरौँ, प्रचार गर्ने गरौँ। त्यसो गर्यो भने मात्रै हामी कृषिमा आत्मनिर्भर बन्न सकिन्छ भन्ने कुरा मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी सधैँभरि बाहिरबाट आयातित गर्ने अथवा चाहिँ हिजो योभन्दा 40-50 वर्ष अगाडिको इतिहास हेऱ्यो भने हाम्रा पुर्खाहरूले बाहिर चाहिँ धान जान्थ्यो विदेशमा भने आज हामी हाम्रो उत्पादन घटिरहेको छ अथवा हामीसँग भएका कृषियोग्य जमिन पनि प्लटिङ गरेर सकिरहेका छौँ। पैसा कमाउने नाममा अत्यन्तै उत्पादन हुने भूमि आज घडेरी बनिरहेका छन्, कङ्क्रिट हालिएका छन्, घडेरीहरू बनेका छन् अथवा उत्पादन हुने जमिन हामीले बिस्तारै नोक्सान गरिरहेका छौँ। त्यसो गर्न हुँदैन भन्छु म तपाईँहरू किसानहरूलाई, किनभने हामीसँग जमिनै रहेन भने आवश्यकता अनुसार घडेरी बनाउनु कुरा ठिक हो, तर आवश्यकता भन्दा बढी एक ठाउँमा घर छ, दुईटा घडेरी छ, तर घडेरीबाट नाफा हुन्छ भनेर फेरि अर्को घडेरी किन्ने चलन छ। त्यसो गर्दाखेरि हाम्रा यति उब्जाउ हुने जमिनहरू सबै बिस्तारै नष्ट हुँदै जान्छ र यो भोलि मरुभूमिमा परिणत हुन्छ। अझ हामी राजधानी बनाउने भनेका छौँ, टुमारो सिटी भनेका छौँ। राजधानीको भोलिको सहर बन्दै गर्दाखेरि यहाँका थुप्रै उब्जाउ जमिनहरू नोक्सान हुँदैछन्। त्यसकारण तपाईँहरू सकेसम्म किसानहरूले आफूलाई आवश्यकता नहुँदाखेरि यहाँहरूले त्यो जमिनलाई बचाउने सङ्कल्प गर्नुहोस्। क्षणिक नाफा मात्रै खोजेर हुँदैन। भोलि तपाईँ हाम्रा सन्तानले त्यो जमिन भेटेनन् भने, खेती गर्ने माटो पाएनन् भने कहाँबाट ल्याएर खाने? इन्डियाले एक महिना नाकाबन्दी गरिदियो भने हाम्रो हालत कस्तो हुन्छ? त्यसकारण जमिनको महत्त्व पनि बुझ्नुपर्छ तपाईँ हामी सबैले। म यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
तयारी गरिरहेका छौँ। त्यसकारण पनि आज यो कार्यक्रम अलिक बढी यो 6 नम्बर, 7 नम्बर, 8 नम्बर र 4 नम्बरको किसानहरूको पनि यो सहभागिता बढी भएको हुनाले यसलाई हामीले तरकारी सङ्कलन केन्द्र भनेका छौँ। यहाँ कृषि हाट बजार लगाउने तयारी गर्दैछौँ। तपाईँहरूलाई यो पनि जानकारी होला भनेर आज कार्यक्रम यहीँ गरेको। नै भने यो कार्यक्रम हामीले चाहिँ राप्ती गाउँपालिकाको मसुरियाको सभा हलमा पनि गर्न सकिन्थ्यो। हामीले राप्तीमा अहिले दुई ठाउँमा चाहिँ हाट बजार सञ्चालन गर्ने भनेका छौँ। एउटा यो तरकारी सङ्कलन केन्द्र सिसनियामा र एउटा हामीले श्रीचौरमा रहेको घण्टदेव सामुदायिक वनको चाहिँ कार्यालयको अगाडिपट्टि भएको चौरमा पालिकाले चाहिँ तपाईँको त्यो हाट बजार लगाउने एउटा संरचना पनि तयार पारिसकेको छ। र अब बिस्तारै किसानहरूले उत्पादन गरेको वस्तु तपाईँहरूको घरमा भएको साग हुनसक्छ, मुला हुनसक्छ, आलु हुनसक्छ, काउली हुनसक्छ, तपाईँहरूसँग भएको खसी बाख्रा हुनसक्छ, तपाईँहरूसँग भएको माछा हुनसक्छ, तपाईँहरूसँग भएको बाख्रा अथवा चाहिँ अन्य बङ्गुरहरू हुनसक्छ, त्यो वस्तुलाई अथवा घिउ हुनसक्छ, किसानसँग मह हुनसक्छ। किसानले उत्पादन गर्ने हरेक वस्तुलाई अब साप्ताहिक रूपमा तपाईँहरूसँग सल्लाह गरेर तपाईँहरूले कति उत्पादन गर्न सक्नुहुन्छ, अब त्यो हाट बजार मार्फत बिक्री गर्ने त्यो तयारी पनि हामीले गरेका छौँ। त्यसमा तपाईँहरू सबैले साथ दिनुपर्छ। यहाँहरूले साथ दिनु भएन भने सरकारले जतिसुकै राम्रा योजना बनाएर पनि हुँदैन। यहाँ किसानहरूले थुप्रै केरा उत्पादन गर्नुभएको छ। केराको महत्त्व हामीलाई थाहा छैन, केरा खाँदा के फाइदा हुन्छ भन्ने कुरा थाहा छैन। अनि हामी कस्तो गर्छौँ भने बिरामी हुँदाखेरि बिरामी भेट्न जाँदा मात्रै केरा किन्ने, अथवा कसैको मृत्यु भयो भने मृत्यु संस्कारमा भेट गर्न जाँदा मात्रै फलफुल किन्ने। केरा र स्याउ हामी त्यसरी किन्छौँ बिरामी पर्दा मात्रै। त केरा दिनौँ खानुपर्छ भन्ने हाम्रो चेतनाको विकास भएको छैन, फलफुल दिनौँ खानुपर्छ भन्ने चेतनाको विकास भएको छैन। हामीले जुन चिज दिनौँ खानुपर्ने हो त्यो चिज कहिलेकाहीँ खाने गरेका छौँ, जुन कहिलेकाहीँ खाए हुने हो त्यो चिजलाई दिनौँ खाने गरेका छौँ। त्यसकारण चाहिँ हामी रोगी पनि भइरहेका छौँ। अघि यो सम्मान कार्यक्रममा प्रथम हुने अर्जुनजीले भने जस्तै तपाईँलाई चाहिँ विशेष धन्यवाद छ। हामीले हरेक सकारात्मक विचारहरू कहिलेकाहीँ सम्प्रेषण गरिरहेका हुन्छौँ। उहाँ जतिको बुझ्ने किसानले पालिकाको अध्यक्षले पोस्ट गरेको एउटा स्ट्याटस मैले योभन्दा 6-7 महिना अगाडि एउटा लेखेको थिएँ, किसानहरूले रासायनिक मल प्रयोग सकेसम्म नगर्नुहोस्, जैविक विषादी बनाएर प्रयोग गर्नुहोस्। आज यो रासायनिक विषादीको प्रयोग हुँदै गर्दाखेरि धेरै किसानहरू रोगी हुनुभएको छ। रासायनिक मलहरू, रासायनिक विषादीहरू प्रयोग गर्ने किसानहरू प्रत्येक दिन गाउँपालिकामा कोही न कोही दीर्घ रोग लागेर उपचार निःशुल्क गरिदिनु पर्यो सरकारले भनेर हामीलाई निवेदन दिन जानुभएको हुन्छ। धेरैजनालाई क्यान्सर रोगको लागि हामीले सिफारिस गरेका छौँ। त्यो क्यान्सर रोग लागेका अधिकांश किसानहरूको यसो उहाँहरूको चाहिँ पेसा, उहाँहरूले गर्ने उहाँहरूको बानी व्यवहार बुझ्दाखेरि धेरैले युरिया बढी प्रयोग गरेको, धेरैले विषादी बढी प्रयोग गरेको पायौँ हामीले। यो मैले भनेको होइन, यो रिसर्च गरेको कुरा हो। त्यसकारण सकेसम्म विषादी प्रयोग नगर्ने। युरिया पनि विषादी हो, डिएपी पनि विषादी हो, तपाईँहरूले यो कुरा बुझ्नुहोला। यहाँ प्राङ्गारिक मल उत्पादन थुप्रै किसानले गर्ने कोसिस गरिरहनु भएको छ। भर्मी कम्पोस्ट मल बनिरहेको छ। वडा नम्बर 4 मै भर्मी कम्पोस्ट मलको उद्योग छ। वडा नम्बर 6 मा हामीले प्राङ्गारिक मल बनाउँदैछौँ। तर तपाईँ हामी किसानहरूले त्यो मन पराउँदैनौँ। हामीलाई सेतो सेतो दाना नै चाहिन्छ, विष नै चाहिन्छ। तपाईँहरूले छिटेको त्यो युरियाको दाना माटोमा परेपछि पहिलो कुरा त माटो बिग्रिन्छ। दोस्रो कुरा, तपाईँले जुन बालीमा प्रयोग गर्नुभएको हुन्छ त्यो बाली आलुमा चाहिँ तपाईँले युरिया प्रयोग गर्नुभयो भने आलुको जराबाट त्यसको दानामा त्यसको विषादीको केही अंश जान्छ। तपाईँले सागमा विषादी प्रयोग गर्नुभयो, युरिया प्रयोग गर्नुभयो भने त्यो युरियाको केही अंश सागको पातमा पनि जान्छ। तपाईँले धानमा युरिया प्रयोग गर्नुभयो भने धानको चाहिँ तपाईँको जरा मार्फत त्यसको बोटमा, त्यसको डाँठमा पनि विषादीको केही अंश जान्छ। अनि हामीले खाने चाहिँ तपाईँको खानेकुरा विषादी भएर हाम्रो शरीरभित्र हामीले पठाइरहेका छौँ। अझ पराल भैँसीले खान्छ, त्यो परालमा पनि केही न केही अंश त फेरि युरियाको अथवा विषादीको प्रयोग हुन्छ।
भैँसीको दुध समेत हामीले युरिया हालेको खाइरहेका छौँ, इन्डाइरेक्टली, अप्रत्यक्ष रूपमा। भनेको मतलब यसरी हामीले विषादी खाँदै गयौँ भने यहाँहरूले मेहनत गरेर केही पैसा त कमाउनु होला, तर तपाईँहरूले कमाएको पैसाले भोलि दीर्घ रोग लाग्यो भने तपाईँलाई पनि पुग्दैन, तपाईँको सन्तानलाई पनि पुग्दैन, भएको सबै श्री सम्पत्ति सकिन्छ। योजनाहरू बनाएका छौँ। कृषिको माध्यमबाट उत्पादन बिना कुनै कुरा चाहिँ सम्भव हामीले देखेका छैनौँ, किनकि उत्पादनै भएन भने, यहाँ किसानले उत्पादनै गर्नु भएन भने यहाँ कोही तपाईँको चाहिँ रहनेवाला छैन। सबैका भोक पेट चाहिँ भोका रह्यो भने कसले के गर्न सक्छ? तसर्थ यहाँहरू उत्पादनसँग जोडिनुहोस्।
हेलो।
तपाईँहरूले चाहिँ बाँझो जमिन कतै नराख्नुहोस्।
ए, हामी
र मुला खेती कसैले गर्नुभएको छ भने मुला मलाई लाग्छ 40 दिनमा मुला तयार हुन्छ।
आकाश
तपाईँहरूले मुलालाई राम्रोसँग धोएर मुलालाई चाहिँ त्यो भुजिया बनाउनुहोस्।
हामी दाङमा छौँ, फोन गर्नु।
भुजिया बनाएर घाममा मजाले सुकाउनुहोस्। सुकाएर यहाँहरूले एकदमै राम्रोसँग सुकेको मुलाको भुजिया 250 ग्राम गाउँपालिकामा कृषि शाखामा तपाईँहरूले एउटा प्याकेटमा राखेर ल्याइदिनु होला। त्यो मुला परीक्षण गर्न हामी जापान पठाउने भनेका छौँ। यहाँको मुला जापानसँग हामीले चाहिँ कुरा गरिरहेका छौँ। प्रति केजी 250 देखि 300 रुपियाँ केजी चाहिँ तपाईँको त्यो मुलाको चाहिँ भुजिया जापानमा खरिद गर्नको लागि मैले कुरा गरिरहेको छु। त्यो व्यवस्था हामी गर्छौँ, तपाईँहरूले उत्पादन गरिदिनुहोस्। यहाँ कोही बेरोजगार बस्न पर्दैन। मुलाको भुजिया बेचेर पनि हामीले चाहिँ छोराछोरी पढाउन सक्ने गराउँछौँ हामी। प्रत्येक घरमा हामीले केही न केही कमाउने महिला दिदीबहिनीहरू, तपाईँहरू खाली नबस्नुहोस्। तपाईँहरूसँग सिप छ भने त्यो सिपलाई सदुपयोग गर्नुहोस्। सिप छैन भने सिप सिक्न हामी पाउनु पर्यो भनेर सरकारमा आउनुहोस्। तपाईँहरू गाउँपालिका स्थानीय सरकारमा ओडामा जानुहोस्, हामीलाई सिप सिकाइदिन पर्यो सरकारले भन्नुहोस्। बाटो बनाउने कुरा नगर्नुहोस्। तपाईँहरूले बाटो 2 वर्षपछि बनाउँदा पनि केही फरक पर्दैन। तपाईँहरूले ठुला योजना नल्याउनुहोस्। ठुला काम गर्ने प्रदेश सरकार छ हामीसँग, सङ्घ सरकार छ। यहाँहरूले साना साना योजना बनाएर ल्याउनुहोस्। हामी उद्यमी बन्छौँ भन्नुहोस्। तपाईँहरूलाई हामी उद्यमी बनाइदिन्छौँ। प्रत्येक घरमा चाहिँ सबै घरका नागरिकले पैसा कमाउने बनाउनुपर्छ, हाम्रो त्यो सपना छ। त्यो सपना हामी एक्लैले देखेर हुँदैन। हामीले देखेको सपनामा तपाईँहरूले कति साथ दिनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। त्यसकारण समृद्धिको ढोका खोल्नको लागि सबैजना उद्यमशील हुनुपर्छ, सबैजना स्वरोजगार बन्नुपर्छ, सबैजना उत्पादनसँग जोडिनुपर्छ। चाहे त्यो धान उत्पादन गर्नुहोस् यहाँहरूले, चाहे तपाईँहरूले चाहिँ माछा पालन गर्नुहोस्, चाहे केरा उत्पादन गर्नुहोस्, चाहे मुला उत्पादन गर्नुहोस्, केही न केही उत्पादन गर्नुहोस्, खाली नबस्नुहोस् र जमिन पनि बाँझो नराख्नुहोस्। म यहाँहरूलाई यही कुरा चाहिँ जानकारी गराउँदै